छैन, सिद्धान्त छैन। राष्ट्र स्वतन्त्र पार्टी सानो अवधिमै उदाएको एउटा पार्टी हो। यो मात्र निराशाको मत हो भन्नेहरूलाई, राजनैतिक विश्लेषकहरूलाई, राजनैतिक कर्मीहरूलाई म भन्न चाहन्छु, साथसाथै हाम्रो सभापतिज्यूलाई पनि अझै विश्वास दिलाउन चाहन्छु। यो भेला, यो आम जनसमुदाय, यहाँ उपस्थित हरेक जनजनको आँखामा निहालेर हेर्नुहोला, यहाँ कति पनि निराशा अब बाँकी छैन। यहाँ छ त मात्र आशा, भरोसा, देश निर्माण गर्ने हुटहुटी र विश्वास छ, त्यो ऊर्जा छ, उत्साह छ। यो नै हो राष्ट्र स्वतन्त्र पार्टीले स्थापित गर्न खोजेको नयाँ राजनीति। नेपाली राजनैतिक धरातलमा हामीले थुप्रै परिवर्तनहरू देख्यौँ। हरेक परिवर्तनमा योगदान बलिदानको हिस्सा मागियो र हरेक परिवर्तनले एउटा आशा, एउटा सपनीको सञ्चार गर्यो। तर त्यो सपनी अहिले कहाँ छ? हेरौँ त फर्केर, हरेक व्यवस्थाले खै त परिवर्तन स्थापित गरेको? हाम्रा आम जनसमुदायको शिक्षा, स्वास्थ्य, रोजगारीका विषयहरू हुन्। आम जनसमुदायको स्तर खै त बढेको? जिउका त्यौँ छन् समस्याहरू। ती परिवर्तनहरूले नेपाली जगतमा एउटा निराशाको चङ्गुलमा देशलाई, समाजलाई फसाएको छ। त्यही निराशाको दलदलमा अहिले समाज फसिरहेको अवस्था छ र यसपटक यो परिवर्तन स्थापित गर्दै गर्दा यो ठुलो जिम्मेवारी अहिले राष्ट्र स्वतन्त्र पार्टीको काँधमा आएको छ। अब कति पनि यो आशामाथि निराशाको छाया पनि पर्न दिन हुने छैन। यो जिम्मेवारी तपाईँ हामी सबैको छ। यो भन्दै गर्दा पछ्यौटेपन र वर्षौँसम्मको यो अविकास र भ्रष्ट आचरण भएकाहरूको पछ्यौटेपनको ले ग्रसित भएको यो नेपाली समाजलाई अब उन्नति र प्रगतितर्फ बढाउँदै, गन्तव्यतिर फर्काउँदै अब चाहिँ विकास र समृद्धिको कोल्टे फेर्ने गाथा रच्नुपर्ने जिम्मेवारी अब राष्ट्र स्वतन्त्र पार्टीको काँधमा आएको छ। रविको किरणले छरेको यो उज्यालो जनजनले अनुभूत गर्ने गरिकन संविधानमा लिपिबद्ध भएका हरेक धारा उपधाराहरूले समसामयिक विषयहरू मात्र होइन, मौलिक हक अधिकारहरू सुनिश्चित गर्ने गरिकन हामीले उज्यालो छर्नुपर्ने जिम्मेवारी छ। राष्ट्र स्वतन्त्र पार्टीले एउटा फरक चिन्तन, फरक अभ्यासको सुरुवात गरेको छ। फर्केर हेरौँ त पुरातनवादी राजनैतिक व्यवस्थाहरू र त्यसमा चलिआएका परिपाटीहरू। राजनीति भनेको एउटा स्वार्थ पुरा गर्ने, आफ्नो स्वार्थ, आफन्तको, नजिकका आसेपासेको स्वार्थ र अवसरको लागि मात्र प्रयोग हुने, दुरुपयोग दुष्प्रयोग हुने एउटा भाँडोको रूपमा, एउटा थलोको रूपमा मात्र रहिआयो। तर राष्ट्र स्वतन्त्र पार्टीको लागि राजनीति भनेको कार्यक्षमता, कौशलताका साथ, कौशलता र कार्यक्षमतामा आधारित भएर देशलाई गर्ने योगदान हो। अब राष्ट्र स्वतन्त्र पार्टीले भाष्य एउटा स्थापित गर्न खोजेको छ, जहाँ अवसरको खोजीमा होइन, योगदान गर्ने हुटहुटीमा अब राजनीतिमा जोडिन आवश्यक छ। एउटा चर्चित भनाइ छ, समाज अनुसारको नेतृत्व हुनुपर्छ। हामीले पटक पटक 30 वर्षसम्म अनेक परिवर्तनहरू हेऱ्यौँ र पटक पटक भ्रष्ट मनस्थिति भएकाहरू असफल भ्रष्ट नेतृत्व भोगिरह्यौँ। अब के बेला आएन र परिवर्तन स्थापित गर्ने? अब परिवर्तन गर्ने समय आएन र? विश्व जगतमा नेपाली राजनीति भनेको भ्रष्टहरूले, असफल व्यक्तिहरूको झुन्डले मात्र चलाएको एउटा थलो हो भन्ने स्थापित गरिएको भाष्यलाई परिवर्तन गर्ने बेला भएन र? हो, राजनीति भनेको अब सङ्लो, स्वच्छ, इमान्दार, पारदर्शिताका साथमा गरिने एउटा नीति निर्माण, राष्ट्र निर्माणकोमा भूमिका देखाउने एउटा ठाउँ हो भनेर स्थापित गर्न खोजेका छौँ हामीले। वर्तमान राजनीतिमा चलिआएको अधिकांश बेतिथिहरू विरुद्ध राष्ट्र स्वतन्त्र पार्टीले विचारधारा र संरचनाहरू निर्माण गर्दै आएको छ। त्यसै अनुरूप हामीले थिलथिलो हुने गरिकन राजनैतिक हस्तक्षेपले, राजनैतिक संरक्षणले, राजनैतिक नियुक्तिहरूले थिलथिलो बनाइएको विश्वविद्यालयहरू, व्यावसायिक संस्थाहरू, कर्मचारी तन्त्रहरू देख्यौँ। हो, त्यसकै विरुद्धमा अब महाविद्यालयहरूमा, विद्यालयहरूमा, शिक्षामा, स्वास्थ्यमा राजनीति गर्नु हुँदैन, भातृ सङ्गठनहरू बनाउनु हुँदैन, ट्रेड युनियनहरू बनाउनु हुँदैन भनेर राष्ट्र स्वतन्त्र पार्टीले अगाडि बढेको छ, प्रतिबद्धता जाहेर गरेको छ। यो भन्दै गर्दा प्रश्न उठ्न सक्छ के राष्ट्र स्वतन्त्र पार्टीले युवालाई राजनीतिमा रोक लगाउन खोजेको हो कि, श्रमजीवीको विरोधी पो भएको हो कि? होइन। राष्ट्र स्वतन्त्र पार्टीले विद्यार्थीलाई आफ्नो शैक्षिक अब्बलता प्राप्त गरिसकेपछि राजनीतिमा पदारोपण गर्न खुला छ भनेर आमन्त्रण गरेको छ। राष्ट्र स्वतन्त्र पार्टीको दलगत संरचना हेर्नुहोस्, हरेक दलगत संरचनामा कम्तीमा 50% युवाको सहभागिता सुनिश्चित गरेको छ। एउटा भनाइ छ, चर्चित भनाइ छ, मौका आउँछ पर्खदैन, बगेको खोला फर्कदैन। हो, यो युगले नेपाली समाजलाई परिवर्तन स्थापित गर्नको लागि सुनौलो अवसर दिएको त्यो सुनौलो अवसर हो रासपा। एकचोटि मनन गरौँ त, यो सुनौलो अवसर रासपा बनेर अगाडि आइरहँदा अहिले हामीसँग सङ्गठन निर्माण गर्नुपर्ने जति हुटहुटी छ, जति हतारो छ, त्योभन्दा ठुलो चुनौती सङ्गठनलाई जोगाउनु पर्ने पनि छ। हिजोको दिनमा ठुला ठुला भनिएका स्थापित भएका दलहरू र परिवर्तनका संवाहक मानिएका पुरातनवादी दलहरू आज ठुला ठुला भ्रष्टाचारका काण्डहरूमा किन फसेका छन् त? मनन गरौँ त। त्यसको मूलभूत कारण भनेको नै सङ्गठन निर्माण हुँदै गर्दा भ्रष्ट आचरण भएका, गलत आचरण भएका व्यक्तिहरू सङ्गठनमा प्रवेश गरिनु र सङ्गठनको जिम्मेवारी दिनु नै हो। त्यसैले हाम्रो अगाडि सङ्गठन पार्टीको शक्ति हो भनिरहँदा सङ्गठन निर्माण गर्दै गर्दा अवसर साथसाथै सङ्गठनलाई बचाउनु पर्ने, जोगाउनु पर्ने, हाम्रो सिद्धान्त, हाम्रो विचार, हाम्रो आचरणलाई शुद्धिकरण गर्दै लैजानु पर्ने अर्को एउटा संवेदनशील र चुनौतीपूर्ण अभिभारा पनि हामीसँग छ। चाणक्य नीतिले भन्छ, यदि तपाईँ असल हुनुहुन्छ र तपाईँ आफू नेतृत्व गर्न अगाडि आउनुहुन्न भने तपाईलाई गलत व्यक्तिहरूले शासन गर्नेछन्, तपाईँ गलत व्यक्तिहरूबाट शासित हुन बाध्य हुनुहुनेछ। त्यसैले तमाम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण असल विचारहरू राख्नुभएका, देशलाई माया गर्नुहुने, साँच्चै म केही गर्छु भनेर इमान्दारीका साथ आफ्नो कौशलता, आफ्नो सक्षमता, आफ्नो क्षमता उपयोग गरेर अगाडि आउन चाहनुहुने हामी सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। तर स्वागत गर्दै गर्दा हामी सङ्गठन निर्माणमा सक्दो निर्मम पनि हुन सक्छौँ भन्न चाहन्छु। देश निर्माणको यो अभियानमा अगाडि बढिरहँदा म यहाँ हाम्रो पार्टी सभापतिज्यूलाई देखाउन चाहन्छु, ललितपुर 3 नम्बर क्षेत्रमा 1 लिटर पेट्रोल पनि नमागी, 1 रुपियाँ पैसाको पनि लोभ नगरी, कुनै पद पनि नमागिकन अत्याधिक बहुमतले हामीलाई विजयी गरेर प्रतिनिधि सभा सदस्यमा निर्वाचित गराउनुहुने भेला यही हो। यो जनसमुदाय आदरणीय मेरा मतदाताहरू, अब हामीसँग यहाँ ललितपुर 1 र ललितपुर 2 बाट पनि प्रतिनिधित्व गरी आउनुभएका, घन्टीलाई माया गर्नुहुने र राष्ट्र स्वतन्त्र पार्टीमा देश बनाउने अभियानमा जोडिन चाहनुहुने महानुभावहरू पनि हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई हामी यो घन्टी यात्रामा स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, जोडिनुहोस्। हामी ठुलो छौँ, हाम्रो हृदय ठुलो छ, आकाश ठुलो छ। यो ठुलो आकाशमा पाइला टेक्दै गर्दा, घन्टी हामी सँगसँगै बजाउँदै गर्दा एउटा कुरा चाहिँ पक्का याद गर्नुहोला, घन्टीमा आउनुहोस्, जोडिनुहोस्, तर जोडिँदै गर्दा आफूभन्दा माथि यो देश र समाजलाई सधैँ सम्झनुहोला। हस्, नमस्कार, जय घन्टी।
प्रश्न हामीलाई पनि गर्नुहोस्। यो प्रश्नबाट हामी तपाईँहरूलाई जवाफ लिएर आउनेछौँ र नेपाली समाज रूपान्तरण गर्ने प्रयास गर्नेछौँ। हामी पनि मान्छे हौँ, हाम्रा सीमितता होलान्, हाम्रा कमी कमजोरी होलान्, हामी जानेर गल्ती गर्न चाहँदैनौँ। कतै हामीबाट गल्ती भयो भने हामीलाई औलाइदिनु होला, हामी सच्चिन तयार छौँ। किनभने संसार अगाडि आजसम्म संसार जहाँदेखि यहाँसम्म आयो त्यो सच्चिएर आफूलाई करेक्सन गरेर सुध्रिएर नै आएको हो। गल्ती गरेर भ्रष्टाचारलाई मुक्ति दिन भयो भने तपाईँहरू पछाडि पर्ने हो, हामी अगाडि जाने हो। हामीलाई यो देशलाई विकृतिमा राखेर यो देशमा भ्रष्टाचार तपाईँले गरिदिइरहेर हामीलाई ठुलो पार्टी हुनु छैन। देश पनि सँगसँगै बनाऊ, राम्रो काम पनि गरौँ। हामी ठुलो हुने सानो हुने त हाम्रो विचारले हो, हाम्रो कर्मले हो। र अहिले नेपालको संसदमा जस्ता जस्ता भ्रष्टाचारका घटनाहरू आएका छन्, मलाई त दुःख लाग्छ। अपराध पनि एउटा कल्पनाभन्दा माथि, हामीले कल्पना पनि गर्न सकेका थिएनौँ कि आफ्ना देशको नागरिकलाई जुन राज्यले, जुन राजनीतिले शिक्षा दिनुपर्छ, स्वास्थ्य दिनुपर्छ, सुरक्षा दिनुपर्छ, त्यही नागरिकहरूलाई बेचेर विदेशी भनेर विदेश पठाउन लालायत यी राजनीतिक पार्टीहरूलाई अब तपाईँले रोक्नुपर्छ, अब तपाईँले तिरस्कार गर्नुपर्छ। आदरणीय उपस्थित आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पार्टी महानगर भेलामा हुनुहुन्छ, महानगरमा एउटा समिति बनाउँदै हुनुहुन्छ। हामी असाध्यै आशावादी छौँ। नेपालको राजनीतिक इतिहासमा भक्तपुर, ललितपुर र कान्तिपुरको ठुलो योगदान छ। खास खास समयमा, खास खास बेलामा, राजनीतिक परिवर्तन हुने बेलामा ललितपुर, भक्तपुर, कान्ति भूमिका खेलेको छ। यो एउटा चेतनाको सहर हो, नेवा सभ्यताको यो एउटा खास जननी हो। नेवा सभ्यता यहाँबाट सिक्नुपर्छ, भक्तपुरबाट सिक्नुपर्छ, कान्तिपुरबाट सिक्नुपर्छ। र राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो राष्ट्रको विश्वास गर्छ जहाँ लिम्बूले भने चाहिँ हामीले निरन्तर भन्दै पनि आएका छौँ, सबै फुलहरू फुलेको एउटा बगैँचा बनाउन चाहन्छ। हामी सबै संस्कृतिको सम्मान गर्छौँ, सबै सभ्यतालाई सम्मान गर्छौँ, इतिहासका खास खास ती कालखण्डहरूलाई सम्मान गर्छौँ र एउटा उन्नत समाज, एउटा उन्नत राष्ट्रको परिकल्पना गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। हामीलाई थाहा छ विघ्न बाधाहरू छन्, अप्ठ्याराहरू छन्। हाम्रो आजको अवस्था जस्तो थियो त्यो हाम्रा कारणले भएको होइन, त्यो हामीलाई कुनै प्रकृतिका अन्य नकारात्मक कारणले पनि भएको होइन। यति चाहिँ नि भन्नुपर्छ, तपाईँहरू ढुक्क भएर भन्नुपर्छ, नडराइकन भन्नुपर्छ। आज हामी जुन किसिमको राजनीतिक, सामाजिक, आर्थिक हैसियतमा छौँ, यसको जिम्मेवारी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीले लिनुपर्छ। यसर्थ अहिले हाम्रो समाजमा जुन किसिमको परिवर्तन भइरहेको छ, म विशेष गरी युवा पिँढी साथीहरूलाई तपाईँहरू प्रश्न गर्नुहोस्, प्रश्न आफैसँग पनि गर्नुहोस्, आफैमाथि पनि गर्नुहोस्। प्रश्नले बनाउँछ संसार, प्रश्नले धेरै कुरा दिन्छ।
आज एउटा राम्रो पुस्तक हाम्रो सयौं साथी बराबर हुन सक्छ, तर एकजना राम्रो साथी एउटा पुस्तकालय बराबर हुन सक्छ। त्यस अर्थमा यस महानगरको यस भेलाले एउटा यस्तो राम्रो लिटिल रवि एउटा जन्माइदियोस् जसले एउटा पुस्तकालयको काम गरोस्, त्यो साथीहरूले नेतृत्व लिनको लागि आजको यस भेलाले तयार गरोस् भन्ने चाहिँ मैले तपाईहरूलाई अग्रिम पहिला नै शुभकामना दिन चाहे, जसले हाम्रो पार्टीको विधि विधान विपरीत कुनै पनि काम नगरिकन निस्वार्थ रूपमा चाहिँ यस पार्टीको विधि विधान अक्षरशः पालना गरेर देशका सम्पूर्ण राष्ट्र हाम्रो पार्टीको विधि विधानमा सहयोग गरोस् र हामीले चालेको कदममा सहयोग गरोस् भन्न चाहन्छु। मलाई लाग्छ यहाँको महानगरको अहिले तत्कालीन जसले नेतृत्व गरिरहनु भएको छ, भिन्न पार्टीको हुनुहुन्छ, उहाँ पनि त्यति कमजोर हुनुहुन्न। त्यसकारण हामीलाई चाहिएको छ राम्रोहरू माथिको सबैभन्दा उत्कृष्ट र राम्रो एउटा सबल नेतृत्व चाहिएको कारणले गर्दा आज पक्का पनि त्यो नेतृत्वमा तयार हुनुहुनेछ भनेर मैले तपाईहरूलाई जानकारी गराएँ। र कहिलेकाहीँ तपाईहरू हाम्रो पार्टीमा आज अघि मलाई यहाँ भित्र पस्नासाथ धेरै साथीहरूले क्वेसन गर्नुभएको थियो, यहाँ त धेरै काङ्ग्रेसका साथीहरू आउनुभएको छ, धेरै एमालेका साथीहरू आउनुभएको छ, धेरै माओवादीका साथीहरू आउनुभएको छ, होस गर्नुहोला है, यहाँ भिड ठुलो देखिए पनि तपाईहरू यसमा अलि सजग हुनुहोला भनेर अहिले म भित्र पस्दै गर्दा केही साथीहरूले कानमा भन्नुभयो। मैले यो कुरा तपाईहरूलाई राख्छु। हेर्नुहोस्, अर्थ यो राख्दैन कि हाम्रा वरिपरि कति खराबहरू छन् भनेर, तर अर्थ यो राख्छ कि हाम्रो चरित्र खराब छ कि छैन, हामी कति असल छौँ भनेर। त्यसकारण हामी असल हुँदै गर्दाखेरि हामी अरूलाई पनि असलै बनाउँछौँ, असल बनाउन सक्ने शक्ति हौँ, सिकाउने हौँ। हामीले दुई तिहाईको कल्पना गर्दै गर्दा 2084 मा दुई तिहाईको कल्पना गर्दै गर्दा हामीलाई चाहिने अस्ति खसेको समग्र मत सङ्ख्यालाई हेर्दा 1 करोड 10 लाखको सङ्ख्यालाई अनुमानित गर्दा 70 लाख प्लस हामीलाई मत सङ्ख्या चाहिने भएको कारणले गर्दा म तपाईँहरू सम्पूर्णलाई, हाम्रा जति पनि पहिलादेखि नै जोडिनुभएका साथीहरूलाई नझुक्किनु हुन र उहाँहरूलाई हाम्रो पार्टीको ढोका खुल्ला गरेर यस पार्टीमा आबद्धता भई हाम्रो सही मार्गमा साथ दिनुहुन म हार्दिक हार्दिक अनुरोध गर्छु। तपाईँहरू आउनुभएको छ, आउनुहोस्, निरन्तर जोडिनुहोस्। को पहिला आयो को पछि आयो मतलब छैन, तर चरित्र असल लिएर आउनुहोस्। त्यसमा हामी तपाईँहरूलाई सधैँ स्वागत गर्न चाहन्छौँ। त्यसकारण नझुक्किनुहोला। मैले जहिले पनि भन्ने गरेको छु, समर्थन घन्टीलाई र समर्पण राष्ट्रलाई। त्यसकारण समर्थन घन्टीलाई गर्नुहोस्, समर्पण राष्ट्रलाई गर्नुहोस्। त्यो मानेमा तपाईँहरू कहिले पनि चुक्नुहुन्न। फेरि तपाईँले अन्य पार्टीहरूको जस्तो म पार्टी बनाउन आएको, म फलानु व्यक्ति बनाउन आएको, म फलानु व्यक्तिको नजिकको मान्छे हुँ, म किचनको क्याबिनेट हुँ भनेर यहाँ पस्नु भएको छ भने हाम्रो पार्टीले त्यस्ता व्यक्तिहरूलाई कदापि स्वीकार गर्ने छैन। र मैले धेरैलाई तपाईँहरूलाई फेरि पनि जानकारी गराउन चाहे। हेर्नुहोस्, अघि तोसीमाजीले जोडिसक्नु भएको छ, उहाँले त म ललितपुरको छोरी भन्नुभयो, अलिकति झुक्किनु भयो कि जस्तो लाग्यो। यो देशको छोरा हो भने रवि लामिछाने हो, यो देशको छोरी हो भने तोसीमा हो। त्यसकारण म त्यही बनाउँछु, उहाँ ललितपुरको मात्र होइन, उहाँ यो देशको भइसक्नु भएको छ। त्यसकारण यो सांस्कृतिक सहरमा मलाई लाग्छ हाम्रो बुद्ध रत्नजी एकचोटि उठिदिनु होला, यहीँबाट हुनुहुन्छ। उहाँको डायरी हेर्नुहोस्, कम्मरमा छ, म हातमा लिन्छु। यस्तो संस्कृति झल्किने ठाउँमा हामीले उहाँ जस्तो व्यक्तिलाई र अर्को एकजना साइकोलोजीका प्रखर वक्ता यस्तो हुनुहुन्छ, डाक्टर हुनुहुन्छ सचिनजी जस्तो यस ललितपुरले पाएको छ। मलाई लाग्छ हामीले उहाँलाई चिन्नलाई अलिकति समय लाग्छ। अनि म उहाँहरूको सन्दर्भमा जोड्न चाहन्छु, असल मान्छे र असल पुस्तक, राम्रो पुस्तक चिन्नको लागि पटक पटक पढ्नुपर्छ, पटक पटक अध्ययन गर्नुपर्छ। अब तपाईँले अध्ययन गर्न सुरु गर्नुभएको छ, उहाँहरूलाई पक्का पनि चिन्नुहुन्छ। एक पटक पढेर राम्रो पुस्तक थाहा हुँदैन र एक पटक चिनेर राम्रो मान्छे थाहा हुँदैन। जति सम्बन्ध बढ्दै जान्छ अनि मात्र थाहा हुन्छ।